ग्रेट टिभीमा स्वागत छ।
नमस्कार।
के छ यो देवीस्थान मन्दिरको चाहिँ धार्मिक पौराणिक यसको महत्त्व के छ, यसको धार्मिक जनविश्वास चाहिँ के रहँदै आएको छ?
यो वनदेवी भनेको चाहिँ यो पहिल्यै धेरै पहिलेदेखि यो देवी यहाँ प्रकट भएको हो। किनभने यो ठाउँमा पहिला स्वयं म आफै पहिला बुवा बाजेसँग त सकेन त्यति घुम्न, पहिले नै बितिसक्नु भएको थियो। बुवासँग यता म गोठालो त्यतिखेर काम गर्थेँ, अनि छेउमै छ हाम्रो जग्गा, अनि त्यो जग्गामा अनि हलो जोत्न आउनुपर्ने, अनि ठ्याक्कै यहाँ चाहिँ त्यो हार्मोनी अनि तबला डोगी अनि गीत भजन यहाँ गाइरहन्थ्यो मध्य रातमा मध्य दिनमा है। अनि म बुवालाई भने, बुवा बुवा हामी जङ्गलमा नाच छ त कहाँको नाच होला त्यो जङ्गलमा, कहाँ आउनु बाबु त्यो नाच होइन नि त, त्यो देवीको देवी भक्तजनकोहरू त्यो नाच त्यो त्यहाँ कीर्तन गरिराखेको छ। हामी गयो भने अहिले चाहिँ देख्न सक्दैन। अनि एकचोटि चाहिँ अनि यस्तो गोठालो आउँदाखेरिमा अनि साँच्चै नै तबला डोगी बजिरहेको सुन्यो हामी है, गोठालाहरू बजिराखेको सुन्यो। अनि अलि उता जान्छ, अनि यता सुनेको छ, अनि पूर्व जान्छ पश्चिम सुनेको छ, अनि उत्तर जान्छ यता सुनिन्छ त्यो बाजा कहाँ बजेको त्यो चाहिँ पत्ता नलाग्ने, कानमा चाहिँ एकदम प्रष्टै रूपमा तबला डोगी अनि त्यो अर्कै भाव चाहिँ त्यहाँ देवी देवताहरूको चाहिँ त्यो अर्कै भाव रहेछ, बुझ्नै नसक्ने है कीर्तनहरूको। अनि त्यसरी भएको थियो, सुनेको थियो हामी। अनि एकचोटि मेरै खुदै मामा अनि ठ्याक्कै म गोठालो अनि आएँ, त्यो गोरु लिएर आएँ जोत्न पर्ने, अनि गोरु लिएर आउँदाखेरिमा अनि त्यतिखेर चाहिँ अनि मामाले ठ्याक्कै त्यहीँ नजिकै छ हाम्रो कुटी भन्ने ठाउँ थियो, हाम्रो अहिले जग्गा पनि बेचेँ मैले, त्यो जोगी कुटी भन्ने ठाउँै हो, अहिलेसम्म पनि जोगी कुटी नै भन्छ। अनि त्यहाँ जाँदाखेरिमा अनि मामाले मलाई चाहिँ टोइलेट लाग्यो, दिशा लाग्यो, म जङ्गलमा गएर आउँछु है भान्जा भनेर भन्यो। अनि हामी त्यहीँ थियौँ, अनि त्यहीँ थियो जङ्गलमा अलिकति यसो गएको त कहाँ गयो कहाँ गयो छैन मान्छे, कहाँ हो कहाँ हो अत्तो पत्तो छैन, सारा खोज्या छ जङ्गलभित्र खोज्या छ सारा कहाँ कहाँ गयो। अनि फेरि तुरुन्तै अनि बुवा पहिलेदेखि गुरु काम गर्ने, अनि तुरुन्तै अनि फेरि उहाँले भकल गर्नुभयो। भकल गर्दाखेरिमा ठ्याक्कै अनि 4 बजेतिर त पुरै ऊ के अरे अर्कै खाले भेष लगाएर आएछ है, जोगीको भेष, अनि पुरै खरानी धसेको छ, आएछ त पुरै हिन्दी पो बोलेछ, बच्चा लोग तुम कहाँ है कहाँ जा रहे हैं भन्दो रहेछ मामा। हेर्नुहोस् है यस्तो ठाउँ। अनि फलफुल पनि यहाँ प्रशस्त प्रशस्तै फलफुल है, म्यामा कटहर के के जात छ, पुरै कटहर है, अनि अम्माहरू अनि पुरै टिपेर टिपेर चाहिँ ल्याएर टिपेर ल्याएर छ पोको पारेर। अनि घरमा फुकाल्दाखेरिमा चाहिँ त्यो फलफुल चाहिँ सुन्तला के के थियो फलफुल, ल म प्रसाद ल्याएको छु आऊ खान, सुन्तला छ अम्मा छ आऊ खान। त्यो फुकाल्दाखेरिमा त अनि जम्मै त्यो के रहेछ भने यो के अरे यो फल हुन्छ नि, यो खै के फल हुन्छ नि यहाँ भिलरको फल रहेछ। हेर्नुहोस् है, भित्र यहाँ आउँदाखेरि मैले सुन्तला खायो, अम्मा खायो, के के खायो, सबै खायो, टन्न खाएर गयो। अनि लैजा पौरा भनेर बनाएर रहेछ। अनि त्यहाँ खोल्दाखेरिमा त जम्मै भिलरेको फल रहेछ। हेर्नुहोस् है यस्तो। अनि त्यहाँबाट चाहिँ धेरै नै अनि प्रकृति शक्तिशाली शक्तिशाली हुँदै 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 अनि अहिले चाहिँ यो 5-7 वर्ष भयो यहाँ चाहिँ भक्तजन आउनु थालेको। पहिला चाहिँ फाटाफुटा आइराखेको थियो, अहिले त प्रशस्त भक्तजनहरू यहाँ ओहिरो लागेको छ। किनभने यहाँ आएर यहाँ जे मागे पनि दिइराखेको छ। अनि
यो कति सालमा चाहिँ यो मन्दिर चाहिँ यहाँ स्थापना भएको थियो खास?
यो खासै धेरै साल पनि भएको खासै धेरै साल पनि भएको छैन, यो त्यही 15-20 वर्ष होला मन्दिरको स्थापना है।
देवी छ?
यो हाम्रै पालामा भएको। म त्यतिखेर सामुदायिक वनको अध्यक्ष थिएँ, 20 वर्ष मैले अध्यक्ष चलाएँ। अनि त्यतिखेर यहाँ जीएन चौधरी पनि अध्यक्ष हुन्थ्यो। अनि गुरुङ चाहिँ के नाम थियो त्यो बुढो चाहिँ, उहाँको then चाहिँ यहाँ चाहिँ यो मन्दिर बनाउनको लागि पनि धेरै प्रयास उहाँ।
यहाँ दैविक शक्ति छ भन्ने कुरा थाहा पाउनु भएको चाहिँ कति भयो यहाँ पूजा गर्न लाग्यो?
यहाँ त पहिल्यैदेखि थाहा भए हो, तर अनि हुँदै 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 मान्छेलाई अब धेरै पत्यारो लाग्न थाल्यो।
हजुर सानै हुँदा, हजुरको बुवा गुरु हुँदा नै थाहा पाइसक्नु भएको
मैले त्यतिखेर थाहा पाएको। अनि यहाँ आउँदाखेरिमा चाहिँ त्यति भक्तजन आउने थिएन। यो भर्खरै 15-20 वर्ष चाहिँ अहिले बढ्दै गएको छ, बढ्दै गएको छ, बढ्दै गएको छ यो भक्तजनहरूले। अब यहाँ किनभने आएर दर्शन गरेको छ, अनि के चिज मनमा चिताएको कुरा यहाँ भकल गरेको छ, त्यो भकल पुरा भएको छ। अनि त्यही अनुसार चाहिँ यहाँ आएर चढाइराखेको छ। फेरि अनि देवीलाई दर्शन गरेको छ।
थियो।
अनि त्यसरी चाहिँ मनोकामना पुरा भएपछि नि भक्तजन आउने हो। अहिले चाहिँ प्रशस्त
अहिले भक्तजनहरू चाहिँ कहाँ कहाँबाट आउने गर्नु भएको छ यहाँ चाहिँ?
यहाँ चाहिँ अहिले चाहिँ खासै त्यति मैले देखेको छैन। पहिला चाहिँ त्यो इन्डियाबाट आउँथ्यो कि यो कोरोना त्यतिखेर कोरोना लाग्दाखेरिमा यहाँ रोक्यो, नत्र भने त्यो इन्डियाबाट यहाँ त प्याक्कै हुन्थ्यो देशीहरू, त्यो इन्डियाबाट यहाँ आएर यहीँ नुहाउँथ्यो। किनभने यो पानी पनि यति पवित्र ठाउँ हो। यो पानी घाउ खटिरा आउने व्यक्तिले यहाँ नुहाउँदा पनि त्यो घाउ खटिरा पनि यो चिसा पानी भन्छन्, चिसा पानी भन्छन्।
के पानी भन्छ रे यसलाई? चिसा पानी भन्छ।
यसको मूल अलि अगाडि छ, 200 मिटर जति अगाडि छ।
यो कहिले पनि सुक्दैन।
कहिले सिक्दैन पानीमा भोलबाडी आउँदाखेरिमा कञ्चन पानी बग्छ यहाँ, कञ्चन धुमिलो हुँदैन।
हजुर,
यस्तो शक्ति ठाउँ भएर चाहिँ यो ठाउँमा चाहिँ पवित्र ठाउँ हो है। यो ठाउँमा अझ हामी चाहिँ पर्यटनको लागिमा यो ठाउँमा चाहिँ हामीले बनाउनु उद्देश्य चाहिँ गर्नुपर्छ।
यो आज हामी रामनवमीको दिनमा छौँ। यो रामनवमी दिनमा चाहिँ के के हुन्छ यहाँ आज?
अब राम नवमीको दिन आज देवी आज पुरै सिन्दुरै सिन्दुर जात्रा हुन्छ उहाँको। आज राति उहाँ पुरै सिन्दुरमा हुन्छ, नाचगान हुन्छ। त्यो त सबैले देख्न पाउँदैन, त्यो हजारौँमा एकजना, सयमा एकजना जसको भागी हुन्छ उहाँको चाहिँ दर्शन दिन्छ है। त्यसको सिन्दुरै सिन्दुरै पुरै मालै माला जति त्यहाँ छ चढाएको सबै उहाँको कानमा हुन्छ, ऊ हुन्छ, सबै हुन्छ।
देवी स्थानमा चाहिँ कुन कुन समयमा विशेष पूजा आराधना हुन्छ यो देवीको?
अब खास गरी विशेष हुने त यही हो, आजैको दिन हो।
आजको दिन जस्तो 3 दिन भन्नुभएको छ यहाँहरूले, के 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 हुन्छ 3 दिनमा?
3 दिनमा यही हो, दर्शन गर्ने, पूजा गर्ने, अब यही नै हो।
हजुर, जस्तो आजको दिनमा चाहिँ हुने चाहिँ बोका देवीको नाममा चढाइन्छ, बलि दिने।
आज बलि दिने, बलि दिने, बलि दिने, भकल बुझाउने, बलि दिने है।
अनि हजुर
यो औँसीबाट हुन्छ कि सुरुमा औँसीबाट चाहिँ सुरु हुन्छ।
हजुर
अनि बलि दिनको लागि आज चाहिँ विशेष दिन रामनवमी भनेको विशेष दिन भएको कारणले गर्दाखेरिमा अनि यहाँ खान्छौँ, दर्शन गर्छौँ।
हजुर, जस्तो अब यसलाई तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यो मन्दिरको संरक्षण, यसको सम्वर्धनमा चाहिँ तपाईँहरूले के कस्ता भूमिका निर्वाह गरिरहनु भएको छ र अझ के के गर्नुपर्ने आवश्यक देखिएको छ? सम्बन्धित निकायहरूलाई अझ योभन्दा माथिल्लो निकायबाट के कुराको अपेक्षा गर्नुहुन्छ?
अब यो ठाउँमा यस्तो त अहिले हुल्चो लागिरहेछ भक्तजनहरू। यो ठाउँमा के गर्नु पर्यो भन्दाखेरिमा मेरो सोचाइ, मेरो देखाइ एउटा चाहिँ तत्कालै रूपमा यत्र भक्तजन छ। अहिले इमर्जेन्सी केस अब पेसाब र टोयलेट हो, यहाँ चाहिँ यो एउटा शौचालय बनाइदियो भने त्यो पनि राम्रो कुरो। अनि टहरो किनभने बनायो, किनभने पानी घाम पानी आउँदाखेरिमा त्यो टहरोमा पनि लुक्नु सकिन्छ, बस्नु सकिन्छ, त्यो चाहिँ आवश्यक मैले देखेको छु। अनि राम्रो तरिकाले यसलाई चाहिँ तारबार गरेर अनि यता चाहिँ अब हुन त प्राकृतिक चिज हो त्यो, मैले अस्ति पनि भनेको थिएँ यहाँ सिँढी बनाउँदा के हुन्छ नुहाउनलाई, होइन हुँदैन यहाँ भनेर भन्यो है। अब राष्ट्रिय निकुञ्जको नीति पनि बफरजोनको नीति चाहिँ अब कङ्क्रिट घर बनाउन नपाउने भनेर, अब यो पनि त कङ्क्रिटै देवी थान हो, यो कसरी बन्यो होइन? आखिर त यही ठाउँमा यही मान्छे हो नि त, यही नेता हो नि त, यही जन्मेको यही भूमिमा हो नि त। हामी यो ठाउँमा कसरी हामीले फलाउने फुलाउने हो नि त? सबै मिलिजुली काम गऱ्यो भने पर्यटन भित्रिन्छ, यो ठाउँमा विकास हुन्छ। त्यसरी गऱ्यो भने हामी यहाँ चाहिँ अन्त जानु परेन। यही ठाउँमा चाहिँ अब छेउछेउमा जस्तै सौरा कस्तो भएको छ अहिले, पहिला पनि सौरा के थियो र त्यहाँ चाहिँ अब छोडिदिने मान्थेन, त्यो ठाउँमा जानु हुँदैन, त्यहाँ खेती हुँदैन, त्यहाँ पानी छैन, त्यसरी हुन्थ्यो। अहिले चाहिँ त्यही सौरा अहिले हेर्नुहोस् त, त्यो सौराले गर्दाखेरिमा यहाँ पूर्व हामीलाई पनि भण्डारासम्म अहिले चाहिँ विकास चाहिँ त्यसको हावा चाहिँ यहाँ आइराखेको छ। अब पर्यटन पनि आइराखेको छ।
हजुर चाहिँ यो मन्दिरको अहिले गुरु हुनुहुन्छ, कति वर्ष हुनुभयो यहाँ गुरु हुनुभयो?
हजुर, भयो 5-7 वर्ष हो।
5-7 वर्ष हुनुभयो। तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
जनप्रतिनिधि हुनु र गुरु पनि हुनु दुईवटा भूमिका हुनुहुन्छ। यो मन्दिर संरक्षणमा जनप्रतिनिधि हुनुको नाताले तपाईँले तपाईँको तर्फबाट गर्नुभएको सहयोगलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब यो ठाउँमा मैले त अहिलेसम्म गर्नु सकेको छैन है।
के के गर्नुभयो होला? हजुर।
यो अब केलाई झुटो कुरो गर्न, अहिलेसम्म एक पैसा पनि यो देवी थानलाई हामीले टहरा बनाउने, शौचालय बनाउने, सिँढी बनाउने, राम्रो यहाँ आर्थिकको लागिमा चाहिँ अहिले चाहिँ एक रुपियाँ पनि हामी डोनेसन गर्नु सकेको छैन। हामी राप्ती नगरले अथवा वार्डले हामी गर्नु सकेको छैन। अब मैले के अघि नै बिहान चाहिँ हामीले यहाँ सल्लाह भयौँ गर्दाखेरिमा यो वन समितिको अध्यक्षसँग अब केही गर्नु परेन, यो ठाउँमा चाहिँ हामीले अब अलिकति सुधार गर्नु पर्यो। यो ठाउँमा चाहिँ अलिकति राम्रो तरिकाले शौचालय बनाउनु पर्यो, टहरा बनाउनु पर्यो, अनि होमस्टेको धारणा ल्याउनु पर्यो। यो ठाउँमा चाहिँ सबैभन्दा विकास भनेको चाहिँ पर्यटनै हो यो ठाउँमा।
ए जस्तो जाँदा जाँदै अब सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँले तपाईँको तर्फबाट भन्नुपर्ने यस मन्दिरको एउटा धार्मिक एउटा खालको एउटा जुन शक्तिपीठ छ यसलाई दर्शन गर्दा के के उपलब्धि हुनसक्छ त्यसको सटिकमा भनिदिनुहोस्, दर्शकलाई केही भन्न चाहनुहुन्छ भने?
अब यो दर्शकहरूलाई, यो भक्तजनहरूलाई टाढा टाढाबाट आछ, कहाँ कहाँबाट आछ, सबैलाई त मैले चिनेको छैन। अनि पक्कै नै टाढा टाढाबाट आछ, किनभने यो अहिलेको अब फेसबुकले अब यो मोबाइलबाट चाहिँ अहिले चाहिँ धेरै नै अब विकास पनि भएको छ, विनाश पनि भएको छ।
हजुर,
त्यस कारणले गर्दा भक्तजनहरूलाई मैले के भनेको छु भने तपाईँहरू आउनुहोस्, यो ठाउँमा आउनुहोस्, दर्शन गर्नुहोस्। तपाईँहरूको माग देवीले अवश्य नै तपाईँहरूलाई चित्त बुझ्दो तपाईँहरूलाई मनोकामना पुरा गर्नुहुन्छ भनेर मैले यही शुभकामना दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।